ल सैलुङ्गेको डाँडामा स्वच्छ हावा, आनन्द। नमस्ते, दोलखाको कालापानीबाट यहाँहरूलाई भिडियोमा स्वागत छ। यहाँ हामी आएका हौँ मिनी ग्रेट वाल अनि सैलुङ डाँडा घुम्नका लागि। आज हाम्रो यहाँ दोस्रो दिन। राति निकै नै ठुलो पानी परे पश्चात हावाहुरी चलेको थियो, त्यही भएर मौसम चाहिँ खुलेको छ, निकै नै राम्रो देखिएको छ। पर चरीकोट बजार अलिअलि कुहिरो लागिरहेको छ। अनि यो रहेको छ सैलुङ इन होटल एन्ड लज, जहाँ हामी बसिरहेका छौँ। लामो समयसम्म यस्तो उग्रेको थिएन?
थिएन, उग्न उग्रिन्थ्यो, अब दुई तिन दिन भयो नउग्रेको।
आज चाहिँ उग्रियो?
आज अलि उग्रियो जस्तो देखियो।
हामी भाग्यमानी। के ल्याउनु भएको? आलु खन्ने सामान? आलु खन्नु जानु आँट्नु भएको? ए ल ठिक छ दाइ, ठिक छ भाइ, यस्तो गरौँ न त। ठिक छ भाइ, ठिक छ। अब हामी चाहिँ चियापान गरिसक्यौँ। अब हामी ग्रेट वाल हुँदै सैलुङ डाँडा डुल्नुलाई निस्किँदैछौँ।
सैलुङ डाँडा
हामी कालापानीबाट हिँडेको केही मिनटमै एकैछिनमा आइपुगेको छौँ मिनी ग्रेट वालको गेटैमा। मिनी ग्रेट वालको गेटबाट अब हामी मिनी ग्रेट वालतिर प्रवेश गर्दैछौँ। यस्तो छ टक्क ढुङ्गा चाहिँ यो बहुत राम्रो गरी बनाइएको छ है। यति हो ग्रेट वाल चाहिँ।
यति हो। अब यो चाहिँ हामी माथिल्लो डाँडा देखिँदैछ, त्यो डाँडा जाँदैछौँ।
कुरो बुझ्नु भने ग्रेट वाल सकियो।
हजुर, ग्रेट वाल सिद्धियो, मिनी ग्रेट वाल नामै छ।
हो, मिनी ग्रेट वाल सकियो। अब हामी माथि सैलुङ डाँडातिर जाँदैछौँ। Let's go. सिँढी भयो भने समस्या चाहिँ के छ भने जुका लाग्छ क्या यहाँ बर्खामा चाहिँ, पुरै जुका लागिरहेछ। बिचमा आइपुगेपछि महादेव गुफा सैलुङ। फाइनल्ली म सैलुङको डाँडामा प्रवेश गर्दैछु। निकै नै श्वास फफ भएर। ल यतापट्टि दामी खुलिरहेछ है, माथि मन्दिर रहेको छ। यस्तो तरिकाले म जान्छु। गाडी हिजो बेलुका आएछ, 8 बजे, 8 बजे छुट्छ। कता हिँड्नुभएको तपाईँहरू?
हामी देउराली जाने हो गाडीमा।
ए देउराली, ठिक छ। 8 बजे छुट्ने भन्दै थियो, हिजो बेलुका आएर बसेको छ गाडी। ल, हामी बाइकमा आयौँ दिदी। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई।
हत्केलामा मायाको गुराँस फुलाउनेलाई।
अक्कुम।
भनिदिनु है भनिदिनु।
मेरो चुल्ठो खाली छ उनको त्यो मनै जाली छ। अक्कुम। ल सैलुङ्गेको डाँडामा स्वच्छ हावा, आनन्द।
फाइनली हामी आइपुगेको छौँ सैलुङ डाँडाको टुप्पोमा रहेको टावरमा। टावर अनि यहाँ माने पनि रहेको छ। यहाँ आइपुग्दा चाहिँ वरिपरि कुहिरोले लगभग यसरी हामीलाई घेरिसकेको छ। अब माथि टावरमा चढेर टावरबाट देखिने भ्यू देखाउँछु म तपाईँहरूलाई। सैलुङ डाँडाको टुप्पोमा रहेको टावरमा छौँ हामी। टावरमा आउँदा आउँदा चाहिँ वरिपरि कुहिरो लाग्यो अनि कुहिरोबाट यहाँबाट देखिने यस्तो दृश्य चाहिँ ल वरिपरि तपाईँहरूलाई देखाउँछु। तल तल सैलुङ डाँडाको चौरहरू छ अनि यतापट्टि चाहिँ माने रहेको छ। अनि यस्तो छ माथिपट्टि है। ल यहाँबाट यस्तो देखिन्छ।
खानासाना छैन।
ल काकाजी ठिक छ नि है?
हजुर एकदम।
दाइहरू ठिक छ है?
आउनु
ल रमाइलो छ है।
सैलुङ हो, सैलुङ।
सैलुङ हो सैलुङ होइन?
सैलुङको यो
ल
आउनुपर्छ सैलुङमा
अन्त
आउनुपर्छ एकचोटि।
एकचोटि जो पनि होइन।
एकचोटि यहाँ चाहिँ स्वर्गमा पुगे जस्तै हुन्छ।
हो हो हो
स्वर्गमा त नभनौँ, स्वर्ग जस्तै भनौँ न।
स्वर्ग जस्तै।
स्वर्ग त देख्नु हुने नि त अहिलेदेखि।
हो ल हो अब हामी झर्छौँ यहाँबाट है।
ल।
दाइहरू बिस्तारै झर्नुहुन्छ? ल है बिस्तारै आउनुहोस् है त। हस् ल।
कति लाग्छ त्यहाँ पुग्नु?
सैलुङको चौरीको छुर्पी दिदीले काट्दै पनि हुनुहुन्छ है।
कसरी यो एउटा पिसको दिनुहुन्छ?
दिदीले छुर्पी काटिराख्नु भएको छ। हामीलाई चाहिँ मिठो चिया खुवाउनु भयो। अब हामी चाहिँ यहाँबाट लाग्दैछौँ। दिदी बस्नुहोस् है।
खोले खोले पानी दिनुपर्छ नि त।
दिनै हो, दिनै पछि दुना जतिलाई। जम्मा कतिवटा छ तपाईँको चौरी?
मेरो अहिले 20-22वटा छ।
20-22वटा है। 20-22 राम्रो बनाउनु है सर। लु है चौरी कोटमा आइयो।
पक्रिनुपर्छ नि तपाईँ, नभेटेर खच्चा हुन्छ नि। त्यो पोहोरदेखि त तपाईँ त्यो बिरामी भएर त्यो रोग लागेर सब समात्ने, सुई लगाउने के के गरेपछि त अहिले झन् समात्नै नसक्ने। त्यहाँबाट उठेर गरा टोपी ल्याएर ए त्यहाँबाट कराउने भएछ त्यहाँ गोठमा।
हजुर।
ए कराउने भइसकेपछि त गाईले त्यस्तो बाहिर निक्लिनु दिनु भयो। हामी के अरे
अनि बुढी चाहिँ भित्रको भित्र कि बाहिर निक्लेछ बुढी नि?
बुढी पनि भित्रैभित्रै।
नेपाल।
ल धन्यवाद दाइ। हस्
ल चिया खाइ हेर्नुहोस् त
लु है, लु है
हस्।
कस्तो भयो कि।
छोरो चौरी।
लु काका ट्राई गर्नुहोस् चिया कस्तो छ। हामीलाई दाइले मिठो चिया खुवाउनु भयो चौरीको दुधको। हामी चाहिँ सैलुङ डाँडा गएर मिनी ग्रेट वाल सबै डुलेर आइसक्यौँ, आएर खाजा खाँदैछौँ। अनि आजको भ्लग चाहिँ निकै लामो भइसक्यो, यतिमा इन्ड गरौँ होइन। कस्तो लाग्यो क्या डाँडा?
एकदम रमाइलो।
रमाइलो भयो?
म त त्यस्तै मनपर्छ। अझ डाँडामा एउटा टेन्ट लाउनु अनि त्यहीँ सुत्नु। बाघ साग आउँदैन होला नि त।
आउँदैन अरे। चिया चाहिँ मलाई खुब मिठो लाग्यो
अब त्यो त अनि क्रिमको छ र।
गोठको चिया है।
सबै दुध सुत मजाले भयो, त्यो घिउ घुम्ने बेलाको हो क्या। अनि त्यसको चाहिँ अब घिउ घुमाउँछ क्या उनीहरूले फेरि।
एकदमै राम्रो छ। बर्खाको टाइम भए पनि हामीले चाहिँ राम्ररी हेर्ने मौका पायौँ।
अन्त
बिहानखेरि खुल्यो, त्यसमै हामी सन्तुष्ट छौँ। दिउँसो अहिले हेर्ने भने ढाम्माढुम्मा भइसकेको छ, केही नदेखिने भइसकेको छ है,
केही देखिँदैन अहिले त, के देखिँदो अँधेरो।
त्यस्तो छ।
7 बजे जस्तो भइसक्यो।
त्यही हो गाइज, हामी अब खाजा खान्छौँ, यतै रहन्छौँ। आजको भ्लग निकै लामो भइसक्यो। आजको भ्लगलाई यतिमै इन्ड गरौँ। बाँकी कुराहरू नेक्स्ट भ्लगमा हामी आलु खन्नु जान्छौँ।
अब आलु खन्ने बेलाको हुन्छ।
नेक्स्ट भ्लग नेक्स्ट पार्टमा हेरौँला है त। ल बाई।
Bye bye.